यदि मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ नि, म त्यसको हिसाब किताब राख्दिनँ, ढ्याँच कि ढ्याँच गोली हानिदिन्छु। बवाल डायलग, बवाल प्रेजेन्टेसन, बवाल एक्सनले भरिपूर्ण चलचित्र नरसिंह अवतारले बवाल कमाइ गरिरहेको छ कि छैन त? विशेष गरी आजको दिनमा चाहिँ अलिकति दशा लागेको हो कि महानायक राय समाललाई किन बवाल गर्न सकिरहेको छैन? चलचित्रले आजको दिनसम्ममा कति कलेक्सन गर्यो र अब के होला भविष्य, कहिलेदेखि बवाल गर्ला यो फिल्मले, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज 4 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वैशाख 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 18 दिनलाई पुरा गरेको छ र 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? हिजोसम्ममा कति भयो? आज आगो उल्का तहल्का पिट्यो कि नै? नरसिंह अवतारलाई उछिन्यो, कसरी उछिन्यो, कतिले उछिन्यो, आज सहितको टोटल बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 सिक्वेल मुभी हुँदाहुँदै पनि चलचित्रले बवाल गर्न सकेन, मल्टी स्टारर मुभी हुँदाहुँदै पनि चलचित्रले बवाल गर्न सकेन। कति कमायो त आजको दिनसम्ममा र अब के बवाल होला त, के यो चलचित्र सफल होला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र के घर के डेरा घर नम्बर 2बाट। चलचित्र के घर के डेरा घर नम्बर 2 मल्टी स्टारर मुभी हुँदाहुँदै पनि सफल हुने सङ्केत देखिएन नि सर, यसको कारण के होला, कति कलेक्सन गर्यो, प्रश्न पारिदिनुहोस्।
यस्तो सर, यो चलचित्रले विशेष गरी होइन राम्रो कलेक्सन नगर्नुको एउटै कारण रहेको छ कि त्यो हो उनको स्वेटर। उनको स्वेटरले यसलाई धेरै असर पारेको छ, नत्र भने यो फिल्ममा दम पनि भएकै हो होइन, कलेक्सन नि बबाल गर्ने हो, यो फिल्म त सुपरहिट ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर अब हुन सकेन। कारण के भयो भन्दा प्रतिस्पर्धी टक्करको भयो।
प्रतिस्पर्धी कडा
प्रतिस्पर्धी टक्करको भएपछि अब होइन योभन्दा अगाडि धेरै फिल्महरू छन् जो चाहिँ प्रतिस्पर्धाको मैदानमा उत्रिएपछि सोत्तर भएका छन्। यस्तो सोत्तरको दशा यसलाई पनि लाग्यो भनेपछि अब के गर्ने त होइन र, हामीले त राम राम भन्दा अरू के नै भन्न सकिन्छ र होइन र।
है। अन्त नि यत्र स्टारहरू हुँदा हुँदै पनि खोइ त यार स्टारका फ्यानहरू गएर हेरे पनि त हिट हुन्थ्यो होइन त।
हो त नि, अब एउटा होइन दुईवटा होइन होइन र, तिनवटा चाहिँ सुपरस्टार नायक, दुईवटा चाहिँ सुपरस्टार नायिका होइन, यत्रा पाँच पाँचवटा सुपरस्टार नायक र नायिका भएको फिल्मले पनि अब यस्तो अवस्था बिजोग अवस्था बेहोर्नुपर्छ भने अब अरू नयाँ हिरो हिरोइनहरू भर्खरका अब अलिअलि नाम चलेकाहरूले खेल्यो भने त झन् के होला हेर्नु त, अवस्था एकदमै गम्भीर छ। ठ्याक्कै भन्न सकिन्न के, जब हलमा फिल्म लाग्छ दर्शकहरूले हेरेर साथ र सपोर्ट दिँदैनन् नि तबसम्म भगवान्लाई पनि थाहा हुन्न रे कि यो फिल्म चल्छ भनेर। हुन त भगवान्लाई मात्रै थाहा हुन्छ, अरू मान्छेलाई थाहा हुन्न रे के, कसैले भनेर हुन्न के, बुझ्नुभयो नि।
मान्छेलाई चाहिँ थाहा हुन्न। यो विषयमा रिसर्चै गर्नुपर्छ क्या, कस्तो खाले फिल्म चल्छ,
यो विषयमा जस्तो सुकै रिसर्च गरे पनि त्यो रिसर्च गर्नेवालाले नि पत्ता लगाउन सक्दैन कि।
कस्तो फिल्म चल्छ भनेर
12 गाउँ छक्का पन्जा 5 आउने बेलामा पुरा चलचित्र क्षेत्रका महा धमाका मचाउने धमाका धमाका फिल्म बनाउने अब के अरे डाइरेक्टरहरू बसेर त्यहाँ छलफल गरेका थिएनन् त नि होइन र।
एक्सपर्टहरू है।
छलफल गर्दाखेरि के भनेका थिए, 12 गाउँले होइन छक्का पन्जा 5सँग जुधेपछि सकियो, अब सोत्तर हुन खोजेको यो फिल्म भनेका थिए। तर खोइ त तिनीहरूको मुखमा टेप ला बोल्दै बोल्दैनन्, हो कि न त? कति खेदो गरेका थिए 12 गाउँले।
भनेपछि जति रिसर्च गरे पनि हुँदैन यसमा।
कसैले यो होइन यो विषयमा कसैले रिसर्च गरेर हुँदैन कि, किन भन्दा जहिले पनि फिल्म हेर्ने भनेको कसले भन्दा दर्शकले हो। खल्तीबाट पैसा कसको खर्च हुन्छ? दर्शकको। उसले चाह्यो भने हेर्छ, चाहेन भने हेर्दैन, हो कि न त? उसको हातमा हुन्छ नि त।
दर्शकको साइकोलोजीमा भर पर्ने कुरो भयो।
ओ अब दर्शकको साइकोलोजी, उसले कस्तो खालको फिल्म हेर्छ कसलाई थाहा हुन्छ र? अर्काको दिमाग कसैले पढ्न सक्छ? बनाउने हो होइन र, उयो अब बनाउने हो, बनाउँदा बनाउँदै कुनै राम्रो भएर दर्शकहरूले मन परायो भने परायोले, मन पराएन भने पराएन, अब के गर्ने, टाउको फुटाएर भएन, हो कि न त?
भएन हो।
अब त्यस्तै होइन, उनको स्वेटरलाई मन पराए, अब यता के घर के डेरा राम्रो हुँदा हुँदै पनि चलेन, मन नपराएका पनि होइनन् फेरि, तर हेर्न गएनन्, के गर्ने त नि।
कति कलेक्सन गर्यो त?
अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 85 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा त्यही 2-3 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ सर।
है। अनि सर भनेपछि यो सफल हुने सङ्केत छैन
सङ्केतको स पनि छैन सर, यहाँ त सङ्केत कुरै छोडिदिनुहोस् के, सङ्केतको स पनि छैन के।
है? अब कहिलेसम्म कमाउला यो फिल्मले?
अब यो फिल्मले कमाउने भनेको यही बिहिबारसम्म हो। शुक्रबारबाट चाहिँ अर्को फिल्म आउँदैछ, यानि लोहाको लोहाई काट्ता भने जस्तै फेरि निश्चल बस्नेत खगेन्द्र लामिछाने आफ्नै फिल्मलाई होइन सोत्तर पार्न उनीहरू आउँदैछन् फेरि।
अब के घर के डेरा सोत्तर हुँदैछ, महाभोज आउँदैछ भनेपछि सकियो। अब त्यति बेलासम्म यो चलचित्रले कमाउने भनेको त्यसपछि त लगभग लगभग हजारमै झर्ला।
सही हो, सही हो। भनेपछि उता महाभोजमा पनि फेरि आउँदैछन् खगेन्द्र लामिछाने, त्यसै गरी आर्यन सिग्देल, होइन त?
हो।
खगेन्द्र लामिछाने र आर्यन सिग्देल भनेपछि लोहाको लोहाई काट्ता भने जस्तो टाइपको हुने अब प्रश्न देखिएको छ। साथमा दयाहाङ राईलाई लिएर अब हेरौँ के हुन्छ, लोहाको लोहाई काट्ता भन्ने दृश्य देखिन्छ कि अथवा के हुन्छ त्यति बेलै थाहा हुनेछ। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको बक्स अफिस कलेक्सनको प्रष्ट रिपोर्ट दिनुहोस् र यसले बवाल गरिरहेको छ कि छैन यो पनि छर्लङ्ग पारिदिनुहोस्।
यस्तो छ कि सर, उनको स्वेटरले बवाल गरेको छैन, यो फिल्मले अब पानीको पा पनि माग्न पाएको छैन भनेर त कसले पत्याउने हो र? बवाल गरिरहेको छ यहाँ, पटमूर्खले मात्रै भन्छ त्यस्तो त होइन, बवाल गरिरहेको छ यहाँ।
पटमूर्खले मात्रै भन्छ त्यो त।
सुपरस्टार नायक र नायिकाले यति बेला आगो बालिरहेका छन्, धमाका मचिरहेको छ।
है
2082 सालको एउटा मात्रै सुपरहिट फिल्म उनको स्वेटर हो। अब ब्लकबस्टर चाँडै नै हुँदैछ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 9 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा त्यही हो, यसले 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनसम्म आइपुग्दाखेरि लगभग लगभग 9 करोड 40 देखि 45 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है
भनेपछि राम्रो एकदमै होइन। चलचित्रले अब चाँडै नै 10 करोडको क्लबमा प्रवेश गर्दैछ, धमाका हुँदैछ, आगो हुँदैछ। यति बेला बक्स अफिसमा एक नम्बरमा धमाका मचाउने चलचित्र भनेको कुन हो भन्दा उनको स्वेटर
82 सालको जस बम्पर ओपनिङ गर्ने भयो ब्लकबस्टरमा, होइन त?
हो सर, हो।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ। ए भन्छ बुझ्नुभयो नि महानायक राय समालको चलचित्र नरसिंह अवतारको बारेमा। ल भन्नुहोस्, किन आज बवाल गर्न सकिरहेको छैन नरसिंह अवतारले, अब कहिले बवाल गर्ला प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, नरसिंह अवतारको कथावस्तु एकदमै दमदार हो है। नरसिंह अवतारमा जुन कथावस्तु छ नि, त्यो कथावस्तुमा साउथले फिल्म बनाएको भए डेन्जर हुन्थ्यो यो फिल्म। ट्विस्टमाथि ट्विस्ट छ यार, सस्पेन्स पनि एउटा होइन क्या, दुई तिनवटा छ के, डेन्जर छ फिल्म सुरुदेखि लास्टसम्म। तर कता कता अब थोरै थोरै केही मिस्टेकहरू पनि भएर होला चलचित्रलाई दर्शकहरूले त्यति धेरै साथ र सपोर्ट दिन सकेनन्। विशेष गरी महानायकले बबाल कमब्याक गरेकै हुन्, तर महानायकले जतिको अरूले अभिनय अलि गर्न सकेनन् कि होइन। विशेष गरी राज कटुवालले पनि हो, अब एक्सन त उनले गरेका हुन् है, स्टोरी सिनमा चाहिँ अलिकति उनले दम नपुगेको हो कि कता कता अलिकति नमिलेको हो कि, अनि उनको भोइस पनि अलिकति के वजनदार अलिकति हुन्छ नि हिरोको जस्तो भोइस, त्यस्तो पनि अलिकति नभएको हो कि भन्ने चाहिँ देखिएको छ कि त्यसैले पनि यो चलचित्रले अलिकति बक्स अफिसमा कलेक्सन गर्न नसकेको अनुमान लगाउन सकिन्छ। तर महानायकको 8 वर्षपछिको बबाल कमब्याकले गर्दाखेरि यो चलचित्र चाहिँ यत्तिकै हराउनेवाला छैन, यत्तिकै सोत्तर हुनेवाला चाहिँ छैन, बबाल गर्छ, आँधी तुफान मचाउँछ भन्दा फरक नपर्ला। किन भन्दा अब नरसिंह अवतारको टोली होइन नेपालभरि नै भिजिटका लागि निस्किसकेका छन्। यति बेला उनीहरू झापामा छन् होइन, र पोखरामा कहिले आउँछन् प्रतीक्षा गरेर बसेका छौँ। पोखरामा आयो भने अब हामी दुईजना पनि पक्का पनि हेर्न गइन्छ र महानायकसँग बसेर फेरि सेल्फी खिच्न मन लागेको छ। किन भन्दा महानायकलाई मैले जमानामा देखेको थिएँ कि जुन बेला यो मायाको सागर हलमा लागेको थियो है, पोखराको कहाँ भन्दा दिपज्योति हलमा, त्यति बेला महानायकलाई भेटेको थिएँ।
दिपज्योति होला।
अब कति वर्ष भयो तपाईँ आफै अनुमान लगाउनुहोस् है, त्यसपछि महानायकलाई देखेको छैन। अब फेरि यो पालि देख्न पाइन्छ कि भन्ने आश गरेको छु। महानायकलाई भेट्यो भने पक्का पनि एउटा सेल्फी लिएर अवश्य पनि मैले तपाईँहरूलाई देखाउने छु है। जस धमाका हुन्छ, आगो बल्छ भन्ने सम्भावना देखेको छु। र त्यो एउटा कुरा भयो होइन। अनि अर्को एउटा कुरा के हो भन्दा अब आइतबार र सोमबार हरेक चलचित्रको कलेक्सनमा भारी गिरावट आएको छ कि, यानि उनको स्वेटरको पनि त्यस्तै भइरहेको छ, सबै फिल्मको त्यस्तै भइरहेको छ। अब असली धमाका चाहिँ मङ्गलबारबाट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ है। मङ्गलबार यसले धमाका मचाउँछ, आगो बाल्छ भन्ने सोचेको छु मैले पनि। किन भन्दा मङ्गलबारबाट टिकट पनि सस्तो हुन्छ, डिलले सुरु हुन्छ होइन, पक्का पनि धमाका हुन्छ, आगो आँधी तुफान धमाका पटाका सबै मच्चिन्छ। हे
अनुसार एउटा कुरा के यो चलचित्रमा के जस्तै यता राज कटवालको ठाउँमा चाहिँ समीर भट्ट भइदिएको भए बवाल हुन्थ्यो भन्ने कुराहरू पनि यसो हल्का सुनिन्छ नि, तपाईँले के भन्नुहुन्छ यस विषयमा?
हो सर हो। किन भन्दा समीर भट्ट भनेको अब होइन एक्सनमा चाहिँ समीर भट्टले जस्तो एक्टिङ त कसले गर्न सक्छ र, चाहे एक्टिङ होस् चाहे एक्सन होस्, हर कुराहरू होइन, समीर भट्टले त डेन्जरै गर्छ नि त होइन। अब उनले कमेडी पनि गर्न सक्छन् कि, बाह्र गाउँमा अलिकति उनको कमेडी गरेको तरिका नै हेरिएछ हामीले, हरेक कुराहरू उनले गर्न सक्छन्। फुल प्याक हिरो हुन् कि उनी, एउटा मात्रै एक्सन मात्रै गर्ने भन्ने होइन, उनले हरेक कुरा गर्न सक्छन्। एउटा साउथ इन्डियाको मसला मुभी हुन्छ नि, हो त्यस्तो मसला मुभीहरू उनले गर्न सक्छन्।
लभ स्टोरी पनि सक्छ होला।
र नरसिंह अवतार पनि मसला मुभी थियो होइन, राज कटुवालको ठाउँमा उनी मात्रै भइदिएको भयो होइन, अब यो फिल्म त के भन्ने र, यसले त सायद इतिहासै रच्थ्यो होला। किन भन्दा कथावस्तु त्यति दमदार छ कि यसको कथावस्तु बब्बालै छ।
होइन। महानायक राजेश हमालले त्यत्तिकै साइन गरेका होइनन् कि फिल्ममा, कथावस्तु बवाल नै छ। सरोज खनालको पनि त्यति अभिनयमा दम देखिएन कि, जस्तो महानायकको अभिनयमा जति दम छ नि सरोज खनालको अभिनय पनि त्यस्तो दमदार छैन कि, त्यस्तो दमै छैन कि उनको बोलीमा। उनले भन्न त भनेका थिए महानायकले हे गरे भने सब तर्सिन्छन् होइन, मैले हे गरेँ भने हे भन्ने हुन्छ भन्दै थिए कि, उनको बोलीमा अलिकति दम नै छैन कि। हुन त उनी पुराना कलाकार हुन् होइन, तर बोलीमा अलिकति दम चाहिँ छैन कि। अनि अर्को कुरा के हो भन्दा बरु सनिसा भट्टराईले बब्बाल गरेकी छैन अभिनय। सनिसा भट्टराईको अभिनयमा कहीँ खोट लाउने ठाउँ छैन यार। साउथको हिरोइनहरू हुन्छ नि, रुनी उत्तिखेर हाँस्ने होइन, पुरा चुलबुले टाइपको होइन, त्यस्तो बबाल गरेकी छन् उनले। उनको अभिनय चाहिँ पर्फेक्ट छ कि, तर उनले जतिको राज कटुवालले अलि गर्न सकेका छैनन्। राज कटुवालको अलिकति दम नपुगे जस्तो लागेको छ होइन। अनि त्यसै गरी मेन भिलेन छन् नि प्रशान्त ताम्राकार, प्रशान्त ताम्राकारको अभिनय नि त्यत्तिकै अलि उ खालको चाहिँ होइन कि, पावरफुल होइन।
त्यति पावरफुल छैन।
बरु सेकेन्ड भिलेन छन् नि राजीव जङ बस्ने, डेन्जर हुने हुँ, डेन्जर हुनु नि, बरु उनलाई मेन भिलेन दिएको भए बबालै हुन्थ्यो यो फिल्म।
राजीव जङ बस्नेत।
यदि राजीव जङ बस्नेत मेन भिलेन होइन, नभए पुरानो कोही छन् नि हाम्रो भिलेनहरू, डेन्जर डेन्जर भिलेनहरू हो, त्यस्तोहरूलाई लिएर आउने होइन, उनको ठाउँमा भइदिएको बब्बाले हुन्थ्यो अझै। महानायकले जतिको दमदार अभिनय त कसैले पनि गर्न सक्दैन कि, बुझ्नुभयो नि। कथावस्तु बबाल नै हो फिल्मको, तर अलिकति कता कताकै फिल्म हेर्दाखेरि कता कतै केही नमिलेको जस्तो फिल हुन्छ होइन। अलिकति एक्सन सिनहरूलाई पनि अलिकति राम्रोसँग गरिदिएको भए बब्बालै हुन्थ्यो यो फिल्म। तर के गर्ने, हर कुरामा अब मसला भएको भए त यसले इतिहास नै रच्थ्यो। तर अहिले जुन फिल्म बनेको छ नि यसले चाहिँ हिटको ट्याग चाहिँ पाउनै पर्छ कि, हिटको ट्याग पाउने फिल्म चाहिँ हो कि यो। त्यसैले पनि महानायकलाई सबैले साथ र सपोर्ट दिनुपर्छ, धमाका मचाउनुपर्छ। महानायकको सम्मानको लागि भए पनि एकपटक यो फिल्म हेर्नै पर्छ हामीले, बुझ्नुभयो नि सर।
सही हो, सही हो। अनि सर यो चलचित्रले कति कमायो बक्स अफिसमा प्रश्न पारिदिनुहोस्।
यस्तो हो कि सर, अब यो चलचित्रको आजको दिनको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग 10-15 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनसम्म 1 करोड त्यही यो 10 लाखदेखि 15 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब भोलिदेखि अलिकति धमाका होला, आगो होला होइन, आजसम्मलाई चाहिँ यति नै छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ आज कुन फिल्म हेर्नुभयो अथवा भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ होइन, महानायकको तपाईँहरू कतिको ठुलो फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.